जयमसी। आज 3 जनवरी 2025 तदनुसार 19 पौष 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै कुरामा। आज हामी परमेश्वरको वचन यशैया 30:15 देखि 18 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 30:15लाई जोड दिनुभएको छ। परमप्रभु परमेश्वर इजरायलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ। तिमीहरूले भन्यौ, होइन, हामी त घोडामा चढेर भाग्नेछौँ। यसै कारण तिमीहरूलाई भाग्नै पर्छ। तिमीहरूले भन्यौ, हामी चाँडो दगुर्ने घोडाहरू चढेर जानेछौँ। यसै कारण तिमीहरूलाई खेद्नेहरू चाँडो हुनेछन्। एकजनाको धम्कीले 1000 जना भाग्नेछन्। पाँचजनाको धम्कीले तिमीहरू सबै यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेको एउटा झन्डाको खामो र डाँडाको एउटा झन्डा झैँ हुनेछौ। तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ। तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म सानै थिएँ, मैले ग्रामीण धानका खेतहरूमा प्राय जाभान मुनिया चरा देख्थेँ। किसानहरूले यी चरालाई किरा भन्छन्, किनभने तिनीहरूले धान खान्छन्। कहिलेकाहीँ किसानहरूले एयर राइफलले चराहरूको बथानतिर गोली चलाउँदछन्। रोचक कुरा के छ भने चराहरू गोलीको आवाज सुन्नासाथ डराउँछन् र आपसमा ठोकिन्छन् वा रुखका हाँगामा अड्किन्छन्, जसले गर्दा उनीहरूको आफ्नै मृत्यु हुन्छ। यस्तै अचानक परिवर्तन हुँदा म पनि ती चराहरू जस्तै हुने गर्छु। म झस्किएर र आत्तिएर नराम्रोसँग प्रतिक्रिया दिन्छु र समस्यामा फस्छु। एकपटक मैले एउटा हल्ला सुन्दा डराएर प्रतिक्रिया जनाएपछि मात्रै थाहा पाएँ कि त्यो हल्ला गलत थियो। त्यसै गरी कहिलेकाहीँ जब मैले असल समाचार सुन्थेँ, म धेरै उत्साहित हुन्थेँ र छिटो निर्णय लिने गर्थेँ, तर जुन पछि पछुतो लाग्ने खालको हुन्थ्यो। जब मैले यशैया 30:15 पढेँ, शान्तिमा र विश्वासमा तिमीहरूको बल छ। आत्तिने र भावनामा बग्नुभन्दा पहिले शान्त रहनु र परमेश्वरमाथि विश्वास गर्नु उत्तम हुने रहेछ। हितोपदेश 19:2ले भन्छ, हतार गर्नेले बाटो बिराउँछ। त्यसैले मैले शान्त बस्न, स्पष्ट रूपमा सोच्न र प्रार्थना गर्न सिकेको छु। मैले यो पनि सिकेको छु कि यदि म चिप्ले तापनि परमेश्वरले मलाई खस्न दिनुहुन्न। आमेन। आजको विचार, प्रतिकूलताको सामना गर्दा म परमेश्वरको शान्त शक्तिमा भरोसा गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीले सबै परिस्थितिमा नआत्तिकन तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक आर्य केहा, मध्य जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, कठिन परिस्थितिहरूमा शान्त रहनको निम्ति।